बाँसको चोया बाँस हुन नपाउँदै भारी बोक्ने भरियाको काँधको भारी बन्यो। हजार पटक चोट खाँदै चिरिएर बुनिएको भारी बोक्ने डोको बन्यो। न बिचरा हुन पायो ऊ त केवल मायाको भोको बन्यो। हजार पटक चोट खाँदै चिरिएर बुनिएको बाँसको चोया भारी बोक्ने डोको बन्यो। अरूको रित्तो भर्दा भर्दै ऊ आफूभित्र भित्रै खोक्रो बन्यो। ऊ आफू हुर्किने कलिलो उमेरमा पनि अरूलाई हुर्काउने कोक्रो बन्यो। अभावले भरिएको उकालीमा राहत पुर्याउन बाँसको चोया बाँस हुन नपाउँदै भारी बोक्ने भरियाको काँधको भारी बन्यो। रहर त पक्कै थियो होला ऊमा पनि, अरू जस्तै सलक्क हुर्केर माथि पुग्न, आकाशको सन्चो बिसन्चो सोध्न र हावासँग नाच्न गाउन, आफ्ना सलक्क परेका पात झैँ सपना लहलाउन। उसको दोष यति मात्र, ऊ दृढ थिएन, लचिलो थियो। ऊ त आफ्नो जराको पकड जमिनसँग दृढ बनाउँदै थियो। आफूलाई हुर्काउन तयारी गर्दा गर्दै अरूका रहरका निम्ति, स्वादका निम्ति नासिन पुग्यो त्यो बाँसको चोया। उसलाई स्वतन्त्र बढ्न दिएको भए हुर्केर बाँस बन्न सक्थ्यो र त्यो हुर्किएको बुढो बाँस तिम्रो वृद्ध शरीरलाई थाम्ने लौरो बन्न सक्थ्यो। तिमीलाई हुर्काउनका निम्ति उसलाई काटियो, जो भविष्यमा तिम्रो ओत लाग्न सक्ने टहरा बन्न सक्थ्यो। तिमीले उसमा भएको निश्चलता पढ्न सकेनौ। सधैँ तिम्रो लागि थियो ऊ, तिमी त एक पल उसको लागि लड्न सकेनौ। फकत त्यो बाँसको चोया बाँस हुन नपाउँदै भारी बोक्ने भरियाको काँधको भारी बन्यो। अचम्म लाग्न सक्छ यो बाँसको चोया को हो भनेर। याद छ हजुरलाई, तपाईँले चिया पसलमा अन्तिम घुड्की सुरुप्प पारी टेबलमा बजारेको चियाको कप कसले माझ्छ? तपाईँले औला चाटी चाटी खाएर सडकमा बेफिक्री मिल्काएको चिप्सको पकेट कसले बटुलेर साँध्छ? तपाईँ मस्तसँग सिराने अङ्गालो हाल्दै निदाउने घर बनाउन छापिएका इँटा कसको हातले बनेको? तपाईँले आफ्नो पाउ बचाउन बिछ्याइएका ती फुलबुट्टे कार्पेट याद छ कसको हातले बुनेको हो? सबेरै हजुरले मुखै नधोई पढ्ने पत्रिका देख्नु भएको छ कसले लिएर आउँछ? हजुरको इज्जत जोगाउने ब्रान्डेड कपडा थाहा छ कहाँ र कसले सिलाउँछ? तपाईँले बेवास्ताका साथ एकै ठाउँ पोको पारी कन्टेनरमा मिल्काएको फोहोर सोच्नु भएको छ कसले छुट्याउँछ? तपाईँले चढ्ने चक्रपथको साझामा याद छ कसले भाडा उठाउँछ? तपाईँको आङको लुगादेखि तपाईँको टल्केको जुत्तासम्म, तपाईँले पढ्ने अखबारदेखि तपाईँको पर्दाको चम्केका बुट्टासम्म कोही छ जो बाँसको चोया जस्तै छ, जसको उमेर हजार पटक चिरिने होइन, माया, स्नेह र शिक्षाको मलजलले सिँचिने हो। तर ऊ त बिचरा हो, भाग्यले ठगेको, कर्मले गलेको। ऊ त बाध्य छ हजार पटक चिरिएर भारी बोक्ने डोको बन्न। कहिले चिया पसल, कहिले इँटा भट्टा, कहिले गाडी, कहिले टेम्पो, कहिले फुटपाथको काम गरी पेट पाल्ने भोको बन्न। यहाँ एक मात्र होइन, त्यस्ता धेरै बाँसका चोया छन् जुन बाँस हुन नपाउँदै भारी बोक्ने भरियाको काँधको भारी बन्यो। जिन्दगीले दिने चोटलाई हजार पल्ट सहँदै चिरिएर बुनिएको डोको बन्यो। न बिचरा हुन पायो ऊ, ऊ त केवल मायाको भोको बन्यो। अरूको रित्तो भर्दा भर्दै ऊ आफू भित्रभित्रै खोक्रो बन्यो। आफू हुर्किने कलिलो उमेरमा त्यो बाँसको छोया अरूलाई हुर्काउने कोक्रो बन्यो। आफू हुर्किने कलिलो उमेरमा त्यो बाँसको छोया अरूलाई हुर्काउने कोक्रो बन्यो।